हुन्छ,
यो तपाईँको भित्रको सपोर्टमा भइदिएको भए
ठिक छ, मैले ल
जग हो नि त, जस्तै भए पनि है, धेरै ढ्याङ्ग नपार्ने उसको घरलाई असर नगरोस् कि क्र्याक क्र्याक पारेपछि व्यक्तिलाई इँटा झिक्न सजिलो हुने गरी के त्यो घरलाई नै असर नपर्ने, भोलि भत्काउन सजिलो हुने, बुझ्नुभयो?
बिस्तारै गर्छ भन्नु नि त्यहाँ माथि।
हामीले भत्काउनु पर्ने यतापट्टिको त्यो टोइलेटको वाल हो, त्यसलाई छुस्स मात्रै छोइदिनु ल, अनि बिस्तारै व्यक्तिले भत्काउनुहुन्छ है, त्यो घरलाई असर नगरोस्।
यो मुनिको चाहिँ तानिदिने हो म्याडम सबै?
सबै।
यो बोराहरू सबै तान्ने, त्यो ट्याङ्की हो सबै त्यो क्लियर गर्ने, यहाँनिर लेभल मिलाउने, त्यो झ्याल भएको ठाउँमा चाहिँ धक्का मात्रै दिनुहोस् है, थोरै है, असर नगरोस् है, त्यही गरिदिनुहोस्।
अनि त्यो झ्याल भएको ठाउँमा चाहिँ
हाम्रो छलफलमा उहाँको छोरालाई चाहिँ धेरैचोटि सम्झाउनु भएको रहेछ, बाबु तिमी यसो नगर, यसो नगर, पछि तिमीलाई गाह्रो हुन्छ भन्दाखेरि हाम्रो अध्यक्षजीलाई पनि नमानेर उहाँले एकदम चाहिँ बलमिचाइ तरिकाले बनाउनु भएको छ।
भनेपछि अब पहिलाको नेतृत्वले जे गर्यो गर्यो, अबको नेतृत्वमा बालेन शाहको नेतृत्वमा यस्तो काम हुँदैन।
हुँदैन, हामी त जे नियम छ त्यो अनुसार जाने।
के भन्नुभएको छ माथिबाट निर्देशन के छ तपाईँहरूलाई? यो भत्काउनु भन्नुभएको छ कि मिलाएर छोड्नु भन्नुभएको छ कि? किनभने यत्रो दुःख गरेर 8 तले ऋण छ भनिराख्नु भएको छ उहाँहरूले।
सके मिलाउनलाई पनि त दुईजना हुनु पऱ्यो नि त। अब अहिले यो मोडमा आएर मिल्ने कुरा त भएन। त्यही बेलामा मैले कन्ट्याक्ट गरेको बेलामा आउनुभएको भए त मिल्ने वातावरण त होला, कसैको पनि क्षति नहोला सम्पत्ति। अब उहाँ आउनै भएन, त्यसपछि हाम्रो नियम कानुनले
नियम कानुनले सुट्टै बनाउने जाने भनेपछि भत्किन्छ।
अब जाने भत्किन्छ।
हुन्छ।
बाँस झिक्न लागिरहेको छ, पानी भर्खर बाँस झिक्न लौ।
तपाईँ नआइकन कसरी हात लगाउनु?
हो हुन्छ, कुरो भइसक्यो, त्यो बाँस झिक्न लौ।
फैसला हो यो तपाईँहरूको पक्षमा। यो
होइन फैसला होइन, कानुन अनुसार हो।
सर यो छ नि यहाँ। सर नमस्ते, यहाँको शुभ नाम सर?
विनोद नेउपाने।
हजुर, भनेको चाहिँ यो दुगड समूहको जग्गा?
दुगड समूह भन्ने कुरा होइन, स्वस्तिक आयलको नाममा जग्गा छ।
हजुर,
स्वस्तिक आयल इन्डस्ट्री प्राइभेट लिमिटेडको नाममा जग्गा छ यो।
हजुर,
हाम्रो जग्गा मिचेर उहाँले घर बनाउनु, नक्सा विपरीतको घर बनाउनु भयो क्या।
घर मात्रै मिच्नु भयो कि यो देखिएको यो जुन बोरा सोरा अथवा जुन स्पेस के हो?
सबै 6 फिट जग्गा।
6 फिट चाहिँ पर्यो भनेको जुन हामी पक्की घर देख्छौँ त्यो पनि पर्यो केही मात्रामा।
बाथरुमसम्म पर्यो पुरै, अनि त्यो माथि सबै पर्यो।
भनेको पहिले बनाउँदाखेरि सर, बनाउँदाखेरि खबरदारी गरिदिएको भए हुन्थ्यो होला नि।
माथि बढी आकाश चाहियो नि त खबरदारी गरेर वडा कार्यालयमा चिठी हालेको, नबनाऊ भनेको कति भन्दा पनि नमाने हामी।
हजुर, पहिलेदेखि तपाईँहरूले खबरदारी गर्नुभएको किन त वडाले पहिले किन सुनेन यत्रो घर बन्नु अगाडि?
नमानेको। वडा कार्यालयमा निवेदन हालेको, सबै हालेको, वडा पनि आयो, सबै आयो, त्यही त हो। अब के हो अब, के के हो थाहा छैन।
चिजबिजहरू होइन के के भयो कसो भयो उति बेलै कार्यान्वयन भइदिएको भए त व्यक्तिको यत्रो सम्पत्ति जान्न थियो।
अनि हामीले नगरपालिकामा मुद्दा हाल्यौँ।
हजुर
नगर मुद्दा हालेपछि त्यहाँबाट फैसला भयो।
हजुर,
त्यहाँ फैसला भएपछि उहाँहरू जिल्ला अदालत जानुभयो। जिल्ला अदालत पनि नगरपालिकाकै सदर भयो भएपछि सक्यो।
हजुर, भनेको अब तपाईँहरूलाई के त घरबेटी भन्दैछन्, नाप नक्सा अनुसार चाहिँ छुट्याइदिने हो भने म आफै खाली गर्छु, 1 वर्ष 2 वर्ष जतिमा सक्छु भन्दै हुनुहुन्छ।
दुई त होइन, होइन, उहाँले टाइम पहिले पनि 6 महिनाको निवेदन टाइम माग्नु भएको थियो, उहाँले गर्नुहुन्न होइन।
कार्यान्वयन गर्ने त्यही।
सर यहाँ माथिले
यहाँ सुन्नु न, हामी त निर्णय भएर आउँछ नि आमा, सुन्नु न, त्यो मात्र त्यो न्यायालय अदालत वडामा जानु पर्थ्यो होइन, अब आफ्नो भएको प्रमाणको कुराहरू बुझाउनु पर्थ्यो, पेस गर्नु पर्थ्यो। अब अन्तिम चरणमा आइसकेपछि
पहिला पहिला पनि बुझाएको त्यो मुद्दा महानगरमा पाल्न बुझाएको। अब त्यो तपाईँहरू अदालत जानु भनेर अदालत पठाइदियो, अदालत एकतर्फी तारिक गुजारेको भनेर मुद्दा एकतर्फी भत्काउने निर्णय गर्यो।
अब त्यो कुरो त हामीलाई थाहा हुन्न दाजु होइन, अब जे आदेश
हो, आदेश आदेश।
टङ्की नफुटोस् है भाइ, त्यो टङ्कीलाई झिक्देऊ, टङ्की नफुटोस्, टङ्की नफुटोस्, झिकिदिनु ल। त्यहाँ सुन भाइ, यो बोरा सोरा यो फुलसुल के माया नगरेर सबै झिकिदिने, त्यो टङ्की चाहिँ नफुटोस् है, टङ्की झिकिदिनु उहाँहरूको होइन, टङ्की उहाँकै हो, नाच्नु भएन नि।
यो पुरै वाल पनि भत्किन्छ।
भित्रको सपोर्टमा भइदिएको भए तल भत्काइदियो भने उहाँले आफै म्यानेजमेन्ट गर्नु। त्यहाँ अहिले तल भत्काइदियो भने माथि
ठिक छ, पहिले ल ल
जग हो नि त, जस्तै भए पनि है, धेरै ध्यान नपार्ने किन उसको घरलाई असर नगरोस् कि।
बिस्तारै गर्छ भन्नु नि, त्यहाँ माथि गर्छ घर त असर त भइहाल्छ नि।
होइन होइन, बिमको नहाल्नु,
होइन, त्यो त पछि कुरा उहाँले आफै मिलाएर गर्छ नि।
हुन्छ हुन्छ हुन्छ।
थोरै मात्रै गरौँ कि त्यो बिस्तारै व्यक्तिले गर्ने।
अनि इँटा झिक्दा भयो नि।
ऐठा बिस्तारै।
त्यही भने त्यो ड्राइभरलाई भन्नु पऱ्यो क्या, सकेसम्म उहाँहरूलाई नि असर नगरी गरी गरिदिनु पऱ्यो नि त।
हुन्छ त्यो।
म्याडम यो वाल चाहिँ नमिल्दो रहेछ, यो घरको भित्रबाट आएको
अनि त्यो वाल भने होइन नि, यसले यो बोरालाई वाल भने हो कि
यो नयाँ वाल नै पर्छ क्या।
होइन, अहिले बोरालाई भनेको कि हामी यता जाएनौँ कि बोरालाई भने। फेरि पानी पर्दा के हो कार्यालय गर्नु
फेरि पानी पर्यो यार।
इँटा झ्याल भएको सिसा भएको छ नि, त्यहाँ तपाईँले छोएर मात्रै छोडिदिनु है, त्यो ड्याङ्ग नपार्नु है। क्र्याक क्र्याक पारेपछि व्यक्तिलाई इँटा झिक्न सजिलो हुने गरी के, त्यो घरलाई नि असर नपर्ने, भोलि भत्काउनु सजिलो हुने, बुझ्नुभयो?
अँ
हामीले भत्काउनु पर्ने यतापट्टिको त्यो टोइलेटको वाल हो, त्यसलाई छुस्स मात्रै छोइदिनु ल, अनि बिस्तारै व्यक्तिले भत्काउनुहुन्छ है, त्यो घरलाई असर नगरोस् कि पछि।
यो मुनिको चाहिँ तानिदिने हो म्याडम सबै यता।
अँ सबै
यो बोराहरू सबै तान्ने, त्यो ट्याङ्की भएको सबै त्यो क्लियर गर्ने, यहाँनिर लेभल मिलाउने, त्यो झ्याल भएको ठाउँमा चाहिँ धक्का मात्रै दिनुहोस् है, थोरै है, असर नगरोस् है, त्यही गरिदिनुहोस्।
अनि त्यो झ्याल भएको ठाउँमा चाहिँ घाउ मात्रै लगाइदिने।
नापेको हुन्छौँ, त्यसमा चाहिँ इजलासलाई पेस गरेपछि इजलासबाट चाहिँ हामीले निर्णय भएको छ होइन।
हजुर
अनि यस बमोजिम चाहिँ उहाँहरूलाई पुनरावेदन गर्न जानलाई यहाँनिर म्याद दिया हुन्छ, 35 दिनभित्र जानु भनेर। अनि उहाँहरू चाहिँ त्यही बमोजिम यहाँबाट अनुसारको उहाँहरू अदालतमा जानुभयो।
हजुर
त्यसपछि अदालतले पनि अनि उहाँको निर्णय, हाम्रो महानगरपालिकाको निर्णय उप चाहिँ उहाँले गर्नुभएको पुनरावेदनमा चाहिँ अनि यहाँनिर यो काठमाडौँ महानगरपालिकाबाट मिति 78/12/19 भएको निर्णय मिलेकै देखिएको र उक्त निर्णय बदर हुनुपर्ने आधार र कारण नदेखिएको हुँदाखेरि सदर गरेको छ पुरै होइन। त्यही भएर यो जसले जानुभयो यहाँ महानगरपालिकाको विपक्षी जो जानुभयो यो बदर गरी पाऊँ भनेर, त्यो निर्णय बदर गरी पाऊँ भन्ने पुनरावेदनको चाहिँ जिकिर पुग्न सक्दैन भनेर सदर गर्यो कि।
हजुर हजुर हजुर
अनि त्यसपछि सदर गरेपछि अदालतले पनि महानगरपालिकाकोलाई सदर गरेपछि हामीले प्रतिवादीलाई चाहिँ उहाँ जो भारती जोशी निशान जोशी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पटक पटक तपाईँहरू आफै गर्नुहोस्, 10 दिनभित्रमा आफै गर्नुहोला, आफैले कार्यान्वयन गर्नुहोस् भनेर हामीले पटक पटक उहाँहरूलाई चाहिँ मौका दिएका हुन्छौँ होइन।
हजुर
अनि त्यसपछि अनि पछिल्लो समय उहाँले प्रतिवादीले चाहिँ 6 महिनाभित्रमा म आफै गर्छु, 80 सालको माघभित्रमा म आफै गर्छु भनेर निवेदन पनि राख्नु भएको थियो।
हजुर
अनि उहाँले फेरि पारिवारिक मेरो कारण भन्नुभयो। अनि पछि आएर उहाँले अनि हाम्रो जोसले मुद्दा राख्नुभयो, उहाँले कमिटमेन्ट गरेर यति भित्रमा गर्छु भन्नुभयो अनुसारको काम भएन। त्यसले गर्दाखेरि तपाईँहरूले गरिदिनुहोस् भनेर निवेदन राखिसक्नु भएपछि अनि फेरि आज चाहिँ हामीले हामी आज आउनुभन्दा अगाडि पनि चाहिँ यहाँनिर अलिकति समय दिएका हुन्छौँ। हामीले कहिले भने 81/1/9 चाहिँ हामीले उहाँलाई चाहिँ यो 1/21/1/19मा एउटा पत्र काटेका छौँ।
हजुर
त्यसपछि फेरि त्यो बेला पनि उहाँहरूले कमिटमेन्ट हामी गर्छौँ अब भन्नुभयो। अनि पछि चाहिँ फेरि मेरो पारिवारिक कारण छ, स्वास्थ्यको अवस्था लगायतको कुराहरू गर्नुभएपछि अनि हामीले चाहिँ उहाँलाई 81/1/31 चाहिँ तपाईँले हिजोसम्म यो 81/2/8 सम्ममा हजुरले आफै कार्यान्वयन गर्नुहोस् होइन, भएन भने हामी आज डोर तोकेर आउँछौँ भनेपछि त्यो बमोजिमको उहाँले नगर्नु भएपछि हामी डोर तोकेर आएका छौँ।
हजुर।
हामीले चाहिँ अब प्रमुखज्यूबाट भएको निर्णय चाहिँ यहाँनिर प्राविधिक रिपोर्ट अनुसार र निर्णय अनुसारको कार्यान्वयन गर्नको लागि हामी
कार्यान्वयन गर्नु भन्नाले त्यो भत्काइदिनु भन्न खोज्नुभयो कि के हो त्यो?
प्रश्न हामीले बुझ्दाखेरि।
कार्यान्वयन यस्तो हुन्छ कि यहाँनिर कति मापदण्डभित्रमा छ, जस्तो 4 तला यसको नक्सा पास अनुसार 4 तला र फिल्डमा 7.5 तला बनाएको देखेको छ, त्यो 4 तलाभन्दा माथिको जति नक्सामा पास अनुसार बनाउनु भने हो त्योभन्दा माथिको भाग चाहिँ भत्काउनु पर्ने निर्णय भएको छ। अनि यो जुन अहिले अघि हामीले भन्यौँ
जुन मिचिएको जग्गाको कुरा छ नि हजुर म्याम।
त्यसमा त्यही खाली त्यो निकाल्दैछौँ, त्यो पाल भत्काएर त्यो निकाल्दैछौँ। धन्यवाद।